मन्त्री परिषदले डीपीआर पास गरे पनि थप जटिलताका कुरा ल्याएर फेरि कुनै कुराले अल्झाउने हो कि भन्दै प्रदेशसभा सदस्यहरूले प्रदेश बैठकमै खबरदारी बढाएका छन्। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल, निजगढ स्मार्ट सिटी समेत द्रुतमार्गसँग जोडिएका र अर्थ राख्ने योजनाहरू निर्माण सुरु हुने चरणमा प्रवेश गरेका छन्। योजनाका बारेमा पटक पटक प्रदेश सभामा आवाज उठ्न थालेपछि मुख्यमन्त्री सहितको टोली केन्द्रीय सरकारमाथि दबाव सिर्जना गर्न राजधानी जाने तयारीमा जुटेको छ। राष्ट्रिय गौरवको योजनाको डीपीआर गत भदौ 2 गते मन्त्री परिषदबाट स्वीकृत भएको छ। भारतीय कम्पनी IL&FS सँग सम्झौता तोडेपछि सरकारले 2074 साउन 27मा द्रुतमार्गको काम नेपाली सेनालाई सुम्पेको थियो। सेनाले 4 वर्षभित्र निर्माण सम्पन्न गर्ने जिम्मेवारी पाएकोमा 2 वर्ष बितिसक्दा पनि विस्तृत परियोजना प्रतिवेदन अनुमोदन गर्न ढिलाइ गरेपछि कामको गतिले तीव्रता लिन नसकेको हो।
अब यो फास्ट ट्र्याक तराई र पहाडको भावना मात्र जोड्ने होइन, यसले सबै नेपाली जनताको समय घटाउने, यसले महँगी घटाउने र यो समृद्धिको, देशकै समृद्धिको पाटो भए हुनाले यो छिटो बन्नुपर्छ। यदि बनेन भने जनता आन्दोलन गर्न बाध्य हुनेछन् र हामीले पनि त्यसमा साथ दिनेछौँ। त्यसकारण हामी छिटो बन्नु पर्यो भन्ने सरकारसँग माग गर्दछौँ।
सेनाले पेश गरेको डीपीआरमा द्रुतमार्ग प्रस्थान बिन्दु ललितपुरको खोकना र अन्तिम बिन्दु बारा निजगढ र मकवानपुरको बुदुनेमा इन्टरसेक्सन निर्माण गरिनेछ। तोकिएको समयभित्र सेनाले निर्माण सम्पन्न गर्न कठिन हुने देखिन्छ। आधाभन्दा धेरै समय व्यतीत भइसकेको भए पनि सेनाले रुख काट्ने, खाल्टाहरू भर्ने, पहाड तास्ने, सडकको लेभलसम्म फिलिङ गर्ने, मुआब्जा लगायतका काम जारी राखे पनि प्रमुख काम पुल र सुरुङ मार्गको काम गर्न सेनालाई नीतिगत उल्झन पर्न जाँदा काम गर्न सकेको थिएन। राष्ट्रकै महत्व बोकेको योजनामा सरकारले उदासीनता देखाएको भन्दै प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनलले प्रदेश सरकार सहकार्यको लागि तयार रहेकाले तुरुन्तै योजना अघि बढाउन माग गर्नुभएको छ।
खास गरेर राष्ट्रिय महत्त्वको फास्ट ट्र्याक र SIA second international एयरपोर्टमा जसरी तदारुकता देखाउनु पर्छ, जसरी उसले सक्रियता देखाउनु पर्थ्यो, मलाई लाग्छ कि किन सरकार यति उदासीन छ। म अहिले पनि भन्छु कि प्रदेश सरकार हामी सहकार्य गर्न तयार छौँ। तपाईँहरू जति छिटो हुन्छ, जति तुरन्त हुन्छ तपाईँहरू कार्यक्रम ल्याउनुहोस्।
समयको बचत, आर्थिक समृद्धिको आधार, मधेसको विकास अनि सम्बन्ध र राष्ट्रिय आवश्यकता बनेको गौरवको यस आयोजनाप्रति पछिल्लो समय प्रदेश सरकारले संघीय सरकारलाई दबाब दिन चासो बढाएको छ। धनुषाबाट दीपक कर्णको रिपोर्ट।